एकचोटि झुक्की पुक्की पदाधिकारी भएका व्यक्तिहरूले यदि नेतृत्व गर्न सक्दैनन् भने अधिवेशन गर्नुहोस्, हामी पदाधिकारी भएर आउँछौँ, हामी नेतृत्व गर्छौँ, हामीले आन्दोलन गर्छौँ।
भ्रष्टाचार तपाईँ यहाँ तल बस्ने मान्छेले गर्नुहुन्छ र? भ्रष्टाचार त कसले गर्ने हो? यहाँ आएर बोल्ने खालको नेताहरूले गर्ने हो। भ्रष्टाचारी को हो? मूल रूपमा नेताहरू हो, नेतृत्वले गर्छ।
हामीले यो के घर चलाउनलाई आन्दोलन गर्ने भने हो? त्यसको अस्तित्व जोगाउनलाई गर्ने भनेको हो, त्यसको ऋण तिर्नलाई गर्ने भनेको हो, त्यसका खोला नाला नेपालीको लगानीमा बनाउनुपर्छ भनेर गरेको।
कसैले यही व्यवस्थाबाट यो देश बनाउँछु भनेर भनेको छ भने त्यो भ्रम हो। र कसैले अब म नयाँ शक्ति हो, नयाँ पार्टी हो, यो काङ्ग्रेस कम्युनिस्ट जस्तो होइन, यही व्यवस्थाभित्र बसेर हामीले राम्रो गर्छौँ भनेर भन्छ भने त्यो काङ्ग्रेस कम्युनिस्टको अर्को रूप हो र त्यसमा भ्रममा पर्नु हुँदैन र कोही पनि फस्नु हुँदैन। यो
उद्योग धन्दाहरू सबै बन्द भएका छन्, युवा जति सबै पलायन भइराखेको अवस्था छ।
विदेशी खाने, विदेशी लाउने, विदेशी हिँड्ने, विदेशी सोच्ने, विदेशी अनि विदेशीकै दलाली गरेर विदेशीकै गुलामी गरेर त्यसै तिलाञ्जली दिनेहरूसँग मिल्नलाई हामीले आन्दोलन गर्न खोज्या हो। हामीले राजेन्द्र लिङ्गदेनको नेतृत्व पुरानो त्यो राष्ट्रघाती अराष्ट्रिय तत्त्व भन्छ पञ्चायतमा, अराष्ट्रिय तत्त्वहरूसँग मिलेर देशलाई कमजोर बनाउन खोजेको हो।
हामीले प्रश्न बुझ्नुपर्छ, समस्या नेतृत्वमा मात्रै होइन, व्यवस्थामा पनि छ। त्यसकारण अहिलेको जुन वर्तमान अवस्था छ, यो अवस्थाको अन्त्य गर्नको लागि वर्तमान नेतृत्व सँगसँगै वर्तमान व्यवस्थामा पनि हामीले परिवर्तन गर्नुपर्छ।